साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एमाले र नेपाली कङ्ग्रेस सत्तामा आसीन भएको गएको 81 असार 17 गते राति चपली हाइटको समझदारीले आज अब जेठ 21-22 गते भन्दै गर्दा करिब करिब एक वर्षको व्यतीत हुने क्रममा छ। यो बीचमा भएका राजनैतिक उथलपुथलहरू र राजनीतिले देशको स्थिरतालाई कायम राख्छ। सडकमा कुनै पनि शक्तिहरू आउँदैनन्, नाराबाजी गर्दैनन्। दुई ठुला दलले संविधान संशोधनदेखि लिएर सुशासन केन्द्रित राज्यलाई चाहिँ अगाडि बढाउँछ, त्यो ढङ्गका एक्टिभिटिजहरू हुन्छन् भनेर जुन साउन 6 गते केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा उहाँले सदनमा प्रस्तुत गर्नुभएका 7वटा बुँदामध्येका यी बुँदाहरू पनि थिए। तर आज आएर सडकमा देवानबाटै असार 17, 18, 19 देखि नै सडकमा त्यो किसिमको सङ्घर्ष सुरुवात छ, अहिलेसम्म पनि त्यो सङ्घर्ष जारी छ। अर्को वैकल्पिक शक्ति उदाउन खोजिरहेको छ। 79 मङ्सिर 4 को निर्वाचनले के नयाँ र स्वतन्त्र शक्तिहरूलाई पनि बिस्तारै अगाडि बढाएको परिस्थिति छ। अब अहिले आएर फेरि एउटा राजनैतिक वृत्तमा चर्चाको विषय झोले शब्दले चाहिँ निकै व्यापक रूपमा चर्चा पाएको देखिन्छ। यो चाहिँ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै यो शब्दलाई आफ्नै सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरिसके पछाडि तल्लो तहसम्मका एमाले पङ्क्तिहरूले चाहिँ यसलाई विभिन्न कोणले चाहिँ बहस र वर्णन गरिरहेको पाइन्छ। साँच्चै झोले संस्कृतिले अर्थात् झोलेले भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा वा कुनै पनि सेक्टरमा झोले प्रवृत्तिले चाहिँ विकास र समृद्धि हुन सक्छ वा त्यसले चाहिँ सकारात्मक वयतर्फ चाहिँ डोर्याउन सक्छ भन्ने खालका केही प्रश्नहरू पनि छन्। यति बेला संसद अवरुद्ध नै छ, अवरोध छ संसदमा। बजेट जेठ 15 मा प्रस्तुत भयो, तर त्यसमा नियमित रूपमा छलफल हुन सकिरहेको छैन। गृहमन्त्री रमेश लेखक जो चाहिँ भिजिट भिसा प्रकरणमा जोडिसके पछाडि, त्यो आरोप लागिसके पछाडि उहाँको राजीनामा माग गर्दै प्रतिपक्षीहरूले संसद अवरुद्ध गरेका छन्। आजको दिनमा कुनै बेला गृहमन्त्री रमेश लेखकले नै भनेको शब्द हो, प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। त्यो नभन्दै एक वर्ष मात्रै घुमेर फेरि उहाँकै माथि प्रश्न उठ्दाखेरि चाहिँ आज नैतिकता रह्यो कि रहेन भन्ने खालका पनि केही विषयहरू छन्, प्रश्नहरू छन्। आज हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मालाई। नमस्कार, स्वागत छ।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा अब नेपालमा झोले राजनीतिको सूत्रपात आज लेखेरै म झोले नै हो भन्ने खालको प्रतिबिम्बित गर्न खोजे एमाले पङ्क्तिहरूले, हो म झोले नै हो भने, तर कहिलेबाट सुरुवात भयो सर? यो तपाईँलाई के याद छ? यो नेपालमा झोले बन्ने श्रृङ्खला चाहिँ अहिले सुरु भयो कि यो हिजोदेखि नै थियो यो प्रवृत्ति?
यो झोले भन्ने शब्द त्यति पपुलर शब्द हो र मिठो शब्दहरू हो जस्तो लाग्दैन मलाई। यो गाउँघरतिर बोलिने भाषा हो यो, अथवा कुनै व्यक्ति विशेषले खाइपाई गरेको अथवा झोल खाएका कारणले एउटा अस्तित्वको प्रश्नवाचक चिन्हको अवस्थामा रहेको व्यक्तिलाई झोले भन्छन्। बा आफ्नो कुनै अस्तित्व नभएको, केही पनि नभएको, अर्काको निगाहमा बाँच्नु पर्ने नि त्यस्तो अन्तर्निर्भर होइन कि परनिर्भर भन्ने व्यक्तिलाई झोले पनि भनिन्छ। जे दियो त्यो थाप्ने मगन्ते जस्तो अवस्थाको शब्द पनि हो।
हो।
त्यति मिठो हाम्रो प्रधानमन्त्रीले भन्नुभएको जस्तो त मैले अलिकति अड्कल त गरिनँ। उहाँले अब स्ट्याटसमै लेखिसकेपछि त झोले भन्ने कुरा आइहाल्यो होइन, तर झोले भन्ने शब्दले सायद उहाँको दल र उहाँले नेतृत्व गरेको सरकारको छविलाई बादल लागेको महसुस गर्दछु मैले त।
यो संस्कृति, यो झोले शब्द तपाईँले भनिहाल्नुभयो, यो चाहिँ चाकडी, चाप्लुसी वा नेतृत्वले भनेको कुरालाई चाहिँ होइन मानिहाल्ने, आफ्नो विवेक प्रयोग नगर्ने, विवेकहीन बनाउने, सबैलाई पेन्डुलम बनाउने दास प्रथा शब्द हो।
मान्ने दास दास दासको हारहारीकै शब्द हो त्यो।
यो झोले प्रवृत्ति आज मात्रै आयो कि यो हिजोदेखि थियो सर?
होइन, हिजो त त्यो अत्यन्त नकारात्मक प्रसङ्गमा प्रयोग गरिन्थ्यो कि यस्तो अहिलेको सकारात्मक प्रसङ्गमा यो प्रयोग गर्ने कुरो भएन कि यो पहिला थिएन। अथवा नेकपा एमालेका कार्यकर्ताहरू, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, जनमोर्चाका कार्यकर्ताहरू, अहिले पनि जनमोर्चाका केही कार्यकर्ताहरूले एउटा झोलामा एउटा नोटबुक र डायरी अनि त्यो डट पेन लिएर हिँड्छन् र अनि टिप्पणी गरेर बोल्ने ठाउँमा अथवा केही इन्फर्मेसन रेकर्ड गर्ने काम गर्छन्। त्यो अर्थले भन्ने हो भने बरु राम्रो हो। अब होइन भने यो झोले भन्ने शब्द त सायद यति हल्का तरिफुल्का लिएको अहिलेको प्रधानमन्त्रीले अथवा नेतृत्व तहले लिएको कुरालाई उहाँका अनुयायीहरूले अथवा समर्थकहरूले त्यस्तो तरिकाले उच्च स्तरको यसलाई मूल्य दिएर अगाडि लिएर आउनुपर्ने न मैले त आवश्यकता देख्दिनँ। यो यति मिठो शब्द कहाँ हुन्छ? यो कहाँ छ यो शब्द?
तर यसलाई चाहिँ उहाँले अर्कै ढङ्गले व्याख्या गरे होइन, हो म देशको झोले हो, म राष्ट्रको झोले हो
इतिहास कहाँ थियो यसको? त्यो होइन, प्रधानमन्त्रीले अथवा आफ्नो पार्टीको अध्यक्षले जे बोल्यो त्यो सबै कुरो सकारात्मक हुने, दासत्वको मानसिकताबाट ग्रसित भएकोले मात्रै यस्ता कुराहरू गर्छ। होइन भने यस्ता कुराको चिरफार हुनुपर्ने ठाउँमा, सच्याइनु पर्ने ठाउँमा उल्टो जे बोले त्यही नै सकारेर त्यसैमा लाएर पछि लाएर हिँड्ने भनेको त्यो हो झोले भनेको बल्ल आफ्नो विवेक पटक्कै नभएको।
भनेपछि नेकपा एमाले भित्र पछिल्लो समय चाहिँ दासत्व स्वीकार गरेर बसिरहेका छन् एमाले जनहरू, नेता कार्यकर्ताहरू भन्दा हुन्छ।
अब यो नेपाल कम्युनिस्ट पार्टीको एउटा अवधारणा आउँदाखेरि अब किनभने संयुक्त भएर लडेको अवस्था थियो पहिला, नेपाल कम्युनिस्ट पार्टी बनाउने भन्ने अवस्था थियो। जब यो अदालतले उहाँहरूको के काट गरिदियो नि, त्यसपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईवटा पार्टी छुट्टिसकेपछि अब सायद वर्तमान प्रधानमन्त्रीले सम्पूर्ण कुरा आफ्नो हातमा लिइसकेपछि हुन त उहाँ केपी शर्मा ओली र कम्युनिस्ट प्रचण्डको प्रवृत्ति नै व्यवहार नै के छ भने एक किसिमको तानाशाही व्यवहारै हो।
हो।
किनभने उहाँले कहिले पनि आफ्नो नेतृत्व तहको ठाउँमा अरूहरूलाई अनुयायी भएर अगाडि ल्याएर नेतृत्व विकास गर्ने क्रममा उहाँहरू हुनुहुन्न। त्यसो हुँदा बरु त्यसो निमिट्यान्न पारेर एकल छत्र तरिकाले राज्य चलाउन चाहनुहुन्छ अथवा सत्ता चलाउन चाहनुहुन्छ या पार्टी चलाउन चाहनुहुन्छ। यो त यो संसदीय अभ्यासको विपरीत किसिमको अवधारणा र व्यवहार हो भने यस्ता प्रवृत्ति देखाएर अनि त्यसैको अनुयायी भएर कुनै आफ्नो एउटा सोच विचारै गुमाएर जे भन्यो शीर्षस्थ नेता तहमा पुगेको व्यक्तिले त्यो अनुकरणै गरेर हिँड्नु भनेको त दासत्वै हो।
यसको मतलब केपी शर्मा ओलीको चाहिँ टेस्ट फ्लाइट चाहिँ सक्सेस भयो। तिमीहरू झोले नै हौ, मैले नै नेकपा हुँदा चाहिँ पार्टी बचाएको हो, तिमीहरूले मेरो अन्डर र अर्डरमा चल्नुपर्छ, दायाँ बायाँ गऱ्यौ भने खबरदार भनेर टेस्ट फ्लाइट गर्नुभएको थियो उहाँले।
चल्यो चल्यो भनेको अनि सफल हुनुभयो।
टेस्ट फ्लाइटमा चाहिँ उहाँ सक्सेस हुनुभयो होइन?
तर यसले अन्ततगत धेरै राम्रो किसिमको मेसेज जान्छ जस्तो लाग्दैन,
यो झोला बोकेर र यो झोले प्रवृत्तिले चाहिँ देशलाई र विकास, यो समृद्धिलाई, यो सुशासनलाई चाहिँ यसले के असर गर्छ कि गर्दैन सर?
गलत हो। के का लागि झोला बोक्ने? बेसकेरी गर्छ।
कुन कुन ठाउँमा हान्छ यसले?
किनभने लक्ष्य एउटा किटान गरिसकेपछि जस्तै सात बुँदेको आवश्यकता महसुस गरेर हामी समीकरण भयौँ भनिसकेपछि त्यो गन्तव्यतर्फ उहाँहरू उन्मुख भएर कार्यक्रमसहित योजनासहित अगाडि जाने ठाउँमा यस्ता झिनामिना कुरामा तर्सिएर यसरी बसेर दुई तिहाई बहुमतको हाराहारीमा भएको अहिलेको सरकारको नेतृत्व तहले यस्ता कुरामा समय तरिका यसमा त म लामो समय बहस गर्ने पक्षमा त छैन। हेमजी, त्यसो हुँदा यसमा बहस नगरौँ।
होइन, एउटा देशको अभिभावकले, प्रधानमन्त्रीले बोलेको कुरा होइन, मुलुक त कता छ? आज उहाँ एउटा पार्टीको मात्र अध्यक्ष होइन नि, साझा प्रधानमन्त्रीमा आसीन भएको व्यक्तिले चाहिँ होइन, नेपालको प्रधानमन्त्री हो नि।
उहाँ नेपालको प्रधानमन्त्री हो, नेपालीको प्रधानमन्त्री हो।
तर आज चाहिँ उहाँले चाहिँ झोले शब्दलाई वा दासत्वलाई चाहिँ अरूलाई स्वीकार गर्न लगाउँदै हुनुहुन्छ भने यसमा त बहस त हुनु पर्यो, छलफल त हुनु पर्यो।
कसलाई भनिराखेको यो आरोप? यो त मलाई आरोप लाग्छ, मलाई त आरोप लाग्छ। यो कसप्रति गरिएको आरोप हो? कुरा बुझ्दैन। आफ्नै कार्यकर्ताप्रति गरिएको भने बिचारा भन्छु ती कार्यकर्ताहरूलाई, होइन देशका अरू व्यक्तिहरूलाई भनिएको भने त्यो पनि अलि आफ्नो काबुभन्दा बाहिरको कुरा कसैलाई ब्रान्डिङ गर्नु उपयुक्त होइन। त्यसो हुँदा यस्ता झारपातका कुराका शब्दप्रति हामी समय नखर्चौँ।
नेपालमा वैचारिक राजनीति र विवेकशील राजनीति र त्यो सोच विचार स्खलित हुँदै गएको हो सर पछिल्लो समय।
हो, कसरी हो? कुनै पनि दलहरू आफ्नो पहिला शीर्षस्थ नेताहरूले गरेको इतिहासमा कि कुर्बानी गरेका नेता केही वचनहरू अभियानहरूलाई छोडेर डिरेल भएर अगाडि बसिरहेको छ। प्रजातान्त्रिक के अरे समाजवादी प्रजातन्त्र नेपाली काङ्ग्रेससित कहाँ छ?
साम्यवादतर्फ भनेर उहाँले गरिएको वामपन्थीहरूका कुनै पनि दलका टुक्रा टाक्राहरूले कहिले यो अङ्गीकार गरेका छन्? र मजदुर किसानले अलिअलि थेगेर बस्यो होला, होइन कुन पार्टीले यसको आफ्नो लक्ष्यतिर यिनीहरू आकर्षित छन् र त्यो अनुसारको व्यवहार कहाँ गरिएको छ? समय सापेक्ष कि परिवर्तन हुनु पर्यो, चीनमा जस्तो परिवर्तन हुनु पर्यो, होइन भने रसियाको स्थिति त फ्रेगमेन्टेड तरिका टुक्रा टुक्रा तरिकाले जाने अवस्थाको स्थिति इतिहास बन्दैछ। हुन त 2006 सालदेखि वामपन्थीहरू त्यही इतिहास दोहोरिरहेको भने यस्तो अवस्थामा अझ वामपन्थी एकता रे, समाजवादी एकता रे, यस्ताको कुरा एकछिनलाई आफूलाई परेका समस्याहरू पन्छाउनको लागि त्यसलाई चाहिँ अलिकति म्यानिपुलेट गर्नको लागि आफ्ना कमी कमजोर ढाक्नलाई यस्तो जार्गन्सहरू प्रयोग गर्ने चलन अहिलेका नेताहरूमा छ। स्ट्रेट फरवर्ड हुनुहुन्न। र मलाई लाग्छ उहाँले कुर्बानी गरेका अथवा उहाँले वचनबद्धता भएर अहिलेको समीकरण गरेको कुनै पनि पुरा हुन्छ जस्तो मलाई लाग्दैन।
तर यसले चाहिँ अहिलेको अवस्थामा जसरी पछिल्लो समय चाहिँ कम्युनिस्ट नेताहरू, वामपन्थी नेताहरू, लामो समयको इतिहास बोकेका नेताहरू, हामीले बहस गर्छौँ, कतिपयलाई बोलाएर पनि उहाँले भन्नुहुन्छ कम्युनिस्टको इतिहासमा चाहिँ सकेसम्म ऊ जीवन्त रहन्जेलसम्म उसैले शासन गर्ने पद्धति हो, जहाँ चाहिँ केही उदाहरणहरू पनि दिनुहुन्छ उहाँहरूले, नेपालमै रहँदा प्रचण्डकै उदाहरण दिनुहुन्छ। यद्यपि त्यसलाई क्रस गरेर जो आउन सक्यो त्यो भनेको एकदमै ठुलो कुरा हो, तर होइन भने चाहिँ कम्युनिस्ट राजनीतिमा एउटैको नेतृत्व हुन्छ र त्यो नेतृत्वलाई सर्वस्वीकार्य ढङ्गले अगाडि बढ्नुपर्छ भनेर चाहिँ बहस गर्नुहुन्छ। तर नेपाल जस्तो मुलुकमा, लोकतान्त्रिक मुलुकमा चाहिँ आज प्रधानमन्त्रीले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई, आफूभन्दा तल्लो पङ्क्तिका नेताहरूलाई चाहिँ सबैलाई चाहिँ झोले बनाएर जानुभयो होइन?
भावी नेता हो जसले त्यही हो। तर तपाईँले एउटा कुरा के भन्नुभयो भने यो वामपन्थी नेताहरूको चरित्रमा के देखिन्छ भने आफ्नै पाराबाट अगाडि जाने, उहाँले सबै कुरा लिने भने कमरेड प्रचण्डले जनमोर्चा थिए नि त, 47 सालपछिको आन्दोलनपछि आएको जनमोर्चाले 24 सिट भएर एउटा सदनमा राम्रो किसिमको नतिजा सहित काम गर्दै थियो। पछि गएर उहाँहरू भूमिगत भएपछि 52 साल 53 सालबाट उहाँहरू भूमिगत भइसकेपछि त उहाँले त 2064 सालको निर्वाचनमा त उहाँले त 50% नै जित्नु भएको थियो नि त।
हो हो,
अहिले आएर यो अवस्थामा 32 सिटमा आउने भनेको कति पर्सेन्ट हो, आफै क्यालकुलेट गर्नुहोस् त। भने यो अवस्थामा रास भएर जाँदा पनि अनि यो सत्ता आफैले लिएर गएर उहाँलाई फाप भएको छ कि उहाँको दललाई राम्रो भएको छ कि नेपालीलाई राम्रो भएको छ, त्यो साबित गरेर देखाउनु पऱ्यो नि।
17-18 वर्षमै कम्युनिस्ट देशहरू चीन लगायतका देशको पनि उदाहरण दिनुहुन्छ उहाँहरू होइन?
उहाँहरूले परिवर्तन गर्नुभएको छ। के देङ स्याओपिङ माओ सेतुङै छन् र सन्ध्या छेन थिए त्योभन्दा पहिलाको भनेको वामपन्थीभन्दा पहिला भने, त्यसपछि आएर माओवादी चाउ एनलाई भएर अनि त्यसपछि यो अहिले देङ स्याओपिङ हुँदै अहिले जुन सी जिनपिङ आएका छन् भने यो परिवर्तन होइन।
सी जिनपिङ।
उहाँले अब गरेका क्रियाकलाप संसारभरि चमत्कार देखाइरहेको अवस्थामा त स्वीकार्न स्वाभाविक हो। आफ्नो देशको छवि उच्च स्तरमा हाम्रो नेपालमा आएको छवि यही हो, सारा कुरामा भ्रष्टाचार सबै
भनेपछि अरूका उदाहरण दिएर चाहिँ यो कुर्सी जोगाउने मेलो र आफू चाहिँ अलिकति सग्लो बन्ने मेलो मात्रै हो।
त्यो त्यति मात्रै, बिल्कुल त्यति मात्रै हो। अनि झोलेहरूले समर्थन गरेर लानु भनेको the emperor new क्लोथ्सको जस्तै हो यो।
सर अब यसले त
राजा नाङ्गै छ, कपडा लगाएको छ भने बखान दिए जस्तै हो।
तर अहिलेको अवस्थामा हेर्नु न, यो दुई ठुला दलहरूको समीकरण बनेको पनि अब एक वर्ष पुग्नै लागेछ होइन?
फुललाई
अब जेठ आज 22मा छौँ हामी, असार 17 गते आउँदासम्म त एक वर्षै पुग्छ। यो गठबन्धन बनेको यसको उपादेयता र यसको चरित्र र औचित्यलाई चाहिँ कसरी हेर्न सकिन्छ?
साबित भएन, यो साबित भएन। औचित्य कसरी साबित भयो त? उहाँले गरेका केही कुराहरू त वचनबद्ध थिए नि। मूल एजेन्डा के थियो भने संविधान संशोधन।
हो।
दोस्रो त्यसका लगत्तै उहाँले के भनिराख्नु भएको हो त, अहिले भन्दै पनि हुनुहुन्छ कि सुशासन दिन्छु। सुशासन दिनु भनेको यस्तो काण्डै काण्डमा फसिनु भनेको हो कि अथवा उहाँले उजागर गरेर काण्डै काण्ड बाहिर ल्याउनु भएको हो कि अथवा उहाँसित सहकार्य गर्ने दलहरूका मन्त्रीहरू विभिन्न काण्डमा मुछिन जानु हो कि अथवा के हो यो? यही हो त उहाँहरूले लक्षित गरेको कुराहरू अथवा यो समीकरणको सार्थकता यही हो त जस्तो त लाग्दैन। र उहाँलाई दाबीका साथ म के भन्छु भने उहाँहरूको खुट्टी हेरी पटाइएको छ कि उहाँहरूले जुन वचनबद्ध तरिकाले उहाँहरू समीकरण गर्नुभएको छ त्यो कुनै पनि पुरा गर्नेवाला छैन। संविधानमा उहाँहरूले कमा फुल स्टप नै परिवर्तन गर्नुहुन्न।
किन
उहाँसँगै क्षमता नभएको मैले देखिसकेँ।
किन क्षमता नभएर कि बहुमत नपुगेर कि?
क्षमतै नभए, किन बल छैन? यत्रो 2/3 समर्थन भएको सरकारको काम गरेको तौर तरिका यही हो, गति यही हो, मती यही हो। नेपाली जनताले प्रत्यक्ष हेरिराखेका छन्, विश्वासै छैन नि।
त्यसमा नेपाली जनताहरू आज सबैभन्दा कमजोर वर्ग देशभित्र छन्, महिला छन्, वृद्ध छन्, बालबालिका छन्, अरू सफल वर्गहरू त बाहिर छन् नि। यो सबै त्यो किसिमको वातावरण सिर्जना गर्नुको सट्टा त्यसलाई रिभर्स उल्टाएर पुस्तान्तर हस्तान्तरण गर्ने, आन्तरिक रूपबाटै यहाँ रोजगारीका सिर्जना गर्ने, अनि सुशासन अनुभूति दिने, अनि अहिले विकास निर्माण क्षेत्रमा पछि परेको पुँजीगत खर्चलाई कसरी बढाउने, यसतर्फ सरकारको ध्यान छ, केही योजना छ, कार्यक्रम छ जस्तो लाग्छ।
पछिल्लो समय केही नयाँ शक्तिहरू र केही युवाहरू पनि राजनीतिप्रति आकर्षित भएर आउन चाहिँ खोजेका छन् होइन? त्यसमाथि कस्तो खालको बिहेभियर भइरहेको छ, व्यवहार भएको छ र कसरी चाहिँ उसलाई त्यो शक्तिलाई निस्तेज पार्ने काम भएको छ भन्ने कुरा त्यो कालान्तरले गर्ला। तर नयाँ आएका राजनैतिक दलहरू र त्यो शक्तिहरूको एजेन्डा, भिजन, मिसनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो नयाँ आएका एजेन्डा अब के अरे शक्तिहरू तपाईँले जसलाई भनिराख्नु भएको छ उहाँहरूमा पनि परिपक्वता छैन अथवा म्याच्युरिटी छैन। दोस्रो कुरो उहाँहरू पनि खारिएर इतिहास बोकेर आएका दलहरू पनि होइनन्। ती व्यक्तिहरू पनि झुन्डामुन्डा तरिकाले कुनै विशेष परिस्थितिमा उब्जिएका च्याउ जस्तै तरिकाका व्यक्तिहरू हुन्। यसो हेर्दा सबै फुलहरू राम्रा छन्, तर फुलको हुनु राम्रो छ भन्दा माला त सिङ्गल सिङ्गल कारणले त बन्दैन। माला बन्नको निम्ति शोभायमान बन्नको लागि त एउटा धागो त चाहिन्छ अथवा सिद्धान्त त चाहिन्छ, दर्शन त चाहिन्छ, त्यो पनि छैन ती दलहरूको, ती व्यक्तिहरूको।
धेरै फुल चाहिन्छ, धागो पनि चाहिन्छ।
भने यस्तो कार्य सम्पादनको फितलो अवस्था विगतका दलहरूले गरे, त्यसको विकल्प हामी दिन्छौँ भनेर आउनेले पनि अलिकति सार्थक तरिकाले अगाडि आउन सकेनन्। किन भन्दा 79को चुनावपछि लगतै उहाँहरू के गर्नुभयो भने त्यो तत्कालीन प्रधानमन्त्रीत्वको नेतृत्वमा रहँदाखेरि उहाँहरूको कुनै किसिमको स्वभाव, व्यवहार, आचरण नमिल्नेसित उहाँहरू साँठगाँठ भएर उप प्रधानमन्त्री पाउने बित्तिकै फदालिहाल्नुभयो, देखिहाल्यो नि। गृहमन्त्री खोज्नुभयो, गृहमन्त्रीबाट अपदस्थ भइसकेपछि फेरि गृहमन्त्रीमै पदस्थापना हुन पुग्नुभयो भने अनि राजेन्द्र लिङ्गदेन जस्ता फेरि राप्रपाका व्यक्तिहरू पनि फेरि के भने राजतन्त्रको हिमायती भन्नु उहाँले भन्नुहुन्छ, इतिहास बोकेको पार्टीतिर उहाँ कुरा गर्नुहुन्छ भने पनि उहाँहरू पनि फेरि त्यही राजतन्त्र उन्मूलन अथवा गणतन्त्रका हिमायतीको नेतृत्वमा उप प्रधानमन्त्री खान पुग्नुभयो भने तपाईँले के भन्दै हुनुहुन्छ? सिद्धान्त, मैले सिद्धान्तविहीन तरिकाको, दर्शनविहीन तरिकाको पनि दलीय संस्कार हुन्छ र दलीय चरित्र अगाडि हाबी भएर आएर अनि यसले अवसर पाउँछ, नेपाली जनताले मत दिन्छन् र यिनले राज्य सञ्चालन गर्ने एउटा अवसर पाउँछन् भने यो परिकल्पना गर्दै हुनुहुन्छ? कुनै व्यक्ति विषयमा यस्तो तपाईँको क्षमता भएको त देख्नुभएको छ भने मलाई थाहा छैन।
एउटा कुरा यसो गरौँ त सर, डाक्टर साहब, अब चाहिँ अहिले पछिल्लो समय चाहिँ हामीले तपाईँले इङ्गित गर्न खोज्नु भएको उप प्रधानमन्त्रीसम्मको चाहिँ लालसा देखाएर चाहिँ सत्तामा जाने कुरा जुन जोड्दै हुनुहुन्छ राजसभाका सभापति रवि लामिछानेजी कै विषयलाई 79 मङ्सिर 4 को निर्वाचन पछाडि जसरी कङ्ग्रेस माओवादीको गठबन्धन भएर निर्वाचन लड्नुभयो, उहाँहरूको अन्डरस्ट्यान्डिङ पछि मिल्न सकेन, देउबालाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर उहाँको किचन लागि पर्यो। यद्यपि त्यो फेल भयो र प्रचण्ड बुढा नीलकण्ठबाट सिधै खुमलटार के अरे यता बालकोटतिर हानिए, अर्को किसिमको समीकरण बन्यो। राजसभाको अङ्कगणित चाहिएको थियो, अङ्कगणितमा राजसभा पनि मिसियो, मागेको पद पनि पायो। हुँदाहुँदा कङ्ग्रेससँगको पछिल्लो तालमेलमा प्रधानमन्त्री समेत अफर आएका विषय पनि बाहिर आएका थिए होइन। यो हुँदै गर्दा आज नयाँ आएको राजनैतिक दल राजसपा र उनका सभापतिमाथि भएको जुन विषय छ होइन, जुन विषय छ, यो कुरालाई चाहिँ तपाईँको नजरले कसरी हेर्छ सर?
ज्यादा थिए होइन। मैले त के देखिराखेको छु भने पहिलो कुरा त नेपाली जनताले सबैलाई भन्दा पहिले नेपाली कङ्ग्रेसलाई बढी पत्याएको कुरो त प्रमाणित हो नि। सबभन्दा ठुलो दल त नेपाली काङ्ग्रेस हो, त्यसपछि त्यसको हाराहारीमा आएको नेकपा एमाले हो भने उहाँहरूसित क्षमता अभाव भन्ने कुरा प्रमाणित भयो कि भएन भन्दा तेस्रो दललाई जुन उहाँले टाउको बनाएर उहाँको नेतृत्वमा अथवा नेकपा माओवादी केन्द्रको नेतृत्वमा उहाँहरू सरकारमा सम्मेल हुनुभयो, त्यो नेतृत्व स्वीकारेर आउनुभयो। आफ्नो क्षमता अभाव भएपछि वैशालीको रूपबाट देखा पर्नु भने त्यही उहाँहरूको त्रुटि रह्यो। त्यसमा क्षमता अभाव भन्ने कुरो यो प्रमाणित भइसकेपछि अहिले आएर फेरि जब तेस्रो दलले जब घुमाएर कहिले नेकपा एमालेतिर आउने, कहिले नेपाली कङ्ग्रेसतिर जाने, यो सेरोफेरोमा जब घुमाउने पारामा घुम्नु भने च्याम्पटी घुम्दै घुम्नुभयो, सेन्सै नराखिकन घुम्यो। त्यसपछि किम कर्तव्य विमूढ भइसकेपछि दोहाई दोहाई भइसकेपछि उहाँहरू फेरि सुझबुझका साथ अब हाम्रो निकासा यसरी जान्छ, नेपाली जनतालाई यो दिने हो, नेपालको अब समृद्धिमा हामी यसरी जाने हो भन्ने कारणले उहाँहरू अपवित्रता भन्दिनँ, अस्वाभाविक तरिकाको ठुला दलहरूको फेरि समीकरण आउँदा पनि हालत उही।
मैले त तपाईँलाई जोड्न खोजेको लामिछानेमाथिको चाहिँ आजको व्यवहारको विषयमा जोड्दै थिएँ।
भने अब लामिछानेमाथि गर्ने ज्यादती भन्ने कुरा के हो भने अब आफ्नो कमी कमजोरीलाई पन्छाउनको लागि, आफ्नो सत्ता टिकाउनको लागि गरेको तिग्रमा हो यो। पहिला त्यही लामिछानेको आवश्यकता उहाँहरूलाई महसुस हुन्छ। कोही बेला भने उहाँले केही कमी कमजोरी गरेको छैन, उहाँमाथि कसुरदार होइन भनेर उहाँरै बोल्नुहुन्छ। अनि उहाँहरू जब सत्तामा आइसकेपछि ग्रिलिङ गर्न थाल्नुहुन्छ, फेरि सुकुटी सुकाए जस्तो तरिकाले अब जुन स्थिति उहाँले देखाइराख्नु भएको छ नि, व्यवहार देखाइराख्नु भएको छ, त्यस्ता कर्तुत गर्ने त अरू दलहरूमा नि छन् नि। भने यो त बदलाको लागि यो प्रतिशोधको तरिकाले अगाडि आइराखेको कुरो त सर्वसाधारणले पनि थाहा पाइसकेको अवस्था छ। त्यसमा उहाँसित कमी कमजोरी नभएको होइन, छ होला, छ, तर अरूको तुलनामा हेर्ने भने त्यो सबैको स्थिति त्यस्तै तरिकाले जानुपर्ने ठाउँमा के उहाँहरूमाथि मात्र ज्यादाती गरिएको होइन र?
एउटा अर्को प्रश्न छ यति बेला, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विषय व्यापक रूपमा उठ्ने गर्दछ। मैले कतिपय सञ्चार माध्यममा हेरेँ, बालेन बिस्तारै कमजोर बन्दै गए। उनका सहयात्री राजु पाण्डे जो चाहिँ नगर प्रहरी प्रमुख 6 महिनाका लागि निलम्बन भए, सरोज गुरागाई त्यहाँको चाहिँ प्रमुखले चाहिँ प्रशासकीय अधिकृतले चाहिँ उहाँलाई निलम्बन गरेको विषय आयो।
प्रमुख प्रशासकीय अधिकृत
साँच्चै बालेन शाहको परिपक्वता र अधैर्यतालाई चाहिँ तपाईँले कसरी लिनुभयो?
बालेन शाहको अपरिपक्वता त कता काहीँ झल्किने त स्वाभाविक हो, झल्किएकै हो विगतमा पनि कहिलेकाहीँ होइन। उहाँको पनि गम्भीर खालको ऊ त देखिएको थिएन कहिलेकाहीँ, तर तुलनात्मक तरिकाले उहाँको क्रियाकलाप स्थानीय सरकारको नेतृत्व चाहिँ सफल नेतृत्व हो। तर त्यसबाट त्रसित भएर काठमाडौँ महानगरपालिकाभित्र सायद बहुमत वामपन्थी वडा सदस्यहरू हुनुहुन्छ अथवा वडा अध्यक्षहरू हुनुहुन्छ। त्यस्तो अवस्थामा आफ्नो पार्टीको घुसपैठ गर्ने, अब उपमेयरै नेकपा एमालेको होइन र भने उहाँलाई लगाएर त्यो किसिमको शक्ति ह्रास गर्ने तरिकाले भूमिका निर्वाह गर्नु त्यो कुटीर उद्योग भने हिजो देवीबहादुर थापा भन्ने जुम्लाबाट अपहरण के अरे मधुर किसान पार्टीबाट ह्रास गरेर झाडियो, त्यस्तै यता कालीकोटबाट पनि त्यस्तै काम गरे, यता चितवनबाट पनि त्यस्तै काम गर्ने। यो एमाले खेल त धेरै सफल हो। आफू प्रतिबन्धित, आफू प्रतिबन्ध भएको पपुलारिटीलाई ह्रास गर्ने कुरा उहाँहरू खपिस हुनुहुन्छ,
यसको मतलब बालेन शाह आफ्नो डिजाइनमा र आफ्नो मिसनमा, बालेन शाह आफ्नो डिजाइन आफ्नो मिसनमा चाहिँ काम गर्न सक्ने उसमा हुनुहुन्न अहिले पावरको हिसाबले, होइन?
क्षमता भएका मान्छे हुन्। तर अहिले उहाँको केही क्षमतामाथिको प्रश्नवाचक चिन्ह उठाइएको हो। त्यो चाहिँ नियोजित
यसको मतलब तलतिर उहाँसँग शक्ति नहुँदाखेरिको होइन अवस्था
उहाँले यसो समात्दा त्यसो भने यो टावरको कुरो छ नि, बस पार्कको टावरको कुरो, यो केन्द्रीय सरकारले सङ्घीय सरकारले किन त्यसो छानबिन गर्न सक्दैन त?
हो।
अहिले बालेनले उहाँपाति गरेको प्रमुख प्रशासनिक अधिकृतलाई निलम्बन होइन, सरुवा गर्न चाहेको कुरो के हो त भन्दाखेरि उहाँको इन्भल्भ भएको जुन अहिले निर्माणाधीन रहेको त्यो बस पार्कको टावर छ नि, त्यो विशेष विवादित हो नि त भने त्यसको किनारामा फसिएको चिजहरूलाई ल्याएर प्रतिशोधको तरिकाले चाहिँ
भनेपछि बालेन असक्षम होइनन् कि बालेनलाई अपरिपक्व असक्षम बनाउन खोजियो?
बनाउन खोजिएको, असक्षम होइनन् त बनाउन खोजिएको छ। अब यसले के परिणाम ल्याउँछ भन्ने कुरा त अब चुनावले ल्याउँछ। अब त्यो त पर्खनु पऱ्यो नि। हामीले 5 वर्षलाई हामीले म्यान्डेट दिएपछि त 5 वर्षलाई हामीले पनि पर्खेर हेर्ने समय पनि छ। सायद बालेनले पनि त्यसको लेसन सिकेका छन् होला। अब दलीय व्यवस्थामा कस्तो हुन्छ, उहाँ स्वतन्त्रबाट जित्दा कति चुनौतीहरू सामना गर्नुपर्ने रहेछ भन्ने कुरो त अहिले अनुभव बटुलिराख्नु भएको छ होला।
डाक्टर साहब, अहिलेको अवस्थामा चाहिँ गठबन्धनको बलियोपनको विषयमा धेरै प्रश्नहरू उठिरहेछन् होइन, यो कतिसम्म जाने के हुने भन्दा भन्दा एक वर्षै बितेछ। तर अहिले पछिल्लो समय भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि निकै ठुलो नैतिक प्रश्न उब्जिएको छ, आरोप लागेको छ। यद्यपि त्यो प्रमाणित तथ्य होइन, तर कतिपय सिम्टमहरूले चाहिँ उनको कतै न कतै संलग्नता छ कि, जस्तो हिजो तिरपाल काण्डमा मुछिएका तीर्थराज भट्टराई, जसलाई तिरपाल भट्टराई पनि भन्ने सुनेको छु मैले होइन, उहाँको सेटिङ त्यो बेलादेखि नै 9-10 महिनादेखि ल्याउनु भयो, त्यहाँ राख्नुभयो। आफ्ना सचिवालयमा कतिपय व्यक्तिहरूलाई चाहिँ त्यस्तै विवादास्पद व्यक्तिलाई ल्याएको राखिएको कुरा छ, किन नामै लिनु र होइन। त्यस पछाडि अख्तियारले छापा हान्न साथ सबैलाई चाहिँ सरुवा यताउता यत्रतत्र रातारात गरेका विषयहरू पनि छ्याङ्गै छन्। बजेट आयो, संसद अवरुद्ध छ, अझ उहाँ राजीनामा दिन तयार हुनुहुन्न। हिजो प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्नुहुन्थ्यो उहाँले। आजको यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर? रमेश लेखकले राजीनामा नदिए पनि हुने वा चाहिँ छानबिनको दायरामा आउने कि नआउने, यो प्रसङ्गलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो रमेश लेखकले राजीनामा दिए पनि नदिए पनि कुनै तात्विक भिन्नता त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँ पनि अहिले तपाईँकै शब्दबाट सुरु भएकै शब्द प्रयोग गर्ने उहाँ पनि काङ्ग्रेसको झोले हो।
ए
त्यो झोलेको काम गर्दै हुनुहुन्छ उहाँले।
ए
त्यसो हुँदाखेरि उहाँको आफ्नै छुट्टै किसिमको एउटा सोच विवेक प्रयोग गर्न सक्ने क्षमताको मान्छे होइन
विवेक ए भनेपछि आफूभन्दा माथिकोले जे भन्दैछन् तिमी चुप लाएर बस भन्दैछन्, अनि उहाँ चुप लाएर बस्नु भएको छ होइन?
भने त्यो उहाँ झोले नै हो।
झोले नै भयो नि त्यसो भए त।
अर्को कुरो नैतिकता कहाँ छ, कुन पार्टीमा छ? नैतिकता भने एक दुई व्यक्तिमा फाटाफुट्टा देखिएको थियो विगतमा, होइन भने अहिले नैतिकताका सवालका कुरा राख्ने होइन। होइन भने यस्ता नैतिकता भएको नभएको भन्ने प्रश्न चाहिँ अहिले हामी चर्चामा बहसमा नगरौँ। किन नैतिकता नभएको देशमा, नैतिकता नभएको दलहरूको, नैतिकता नभएको सरकारको हामी व्याख्यातर्फ नजाउँ। रहेको कुरो कहाँ हो त भन्दा उहाँ गृहमन्त्री हो। गृहमन्त्री भइसकेको व्यक्तिमाथि यस्ता कुराहरू अडानको रूपबाट प्रतिपक्ष रहने, उहाँले राजीनामा नदिई हुन्न भन्ने र सत्तापक्षले पनि राजीनामा दिनु उपयुक्त छैन भन्ने प्रवक्ताहरूले नै समय त्यसलाई डिफेन्ड गर्ने अथवा बचाउ गर्ने किसिमको दोहोरी जुन चलिराखेको छ नि, यसको पछाडि चाहिँ के हो त भन्दाखेरिमा केही कुछ कुछ काला है भन्ने अलिकति केही समय यहाँभित्र रहस्य छ।
हो। तर लेखकजीले आफ्नो चाहिँ विवेक त प्रयोग गर्नुपर्छ नि प्रेम सर, होइन?
अब गर्नुपर्ने त गर्नु न,
आजको दिनमा होइन, पार्टीकोले जे भन्यो ल तिमीहरू बसिराख होइन,
झोले हो। अब शब्द पपुलर भइसक्यो, अब झोले झोले भनेको आफ्नै विवेकै प्रयोग नगरेपछि जे भन्यो अरू आएको मान्ने हो त झोले हो। त्यसो उहाँले त्यो गर्नुहुन्न।
झोलामा के छ भनेर थाहै नहुने होइन, बोकेर हिँडिरहने।
उहाँसँग विवेक हुँदो हो तर झोले हो होइन, उहाँसित त्यस्तो क्षमता भएको व्यक्ति मलाई लाग्दैन। अब रहेको कुरो कहाँ हो त नैतिकताबाट प्रश्न गर्ने हो भने पनि के हुन्छ, अब दुईवटा कुरा छ के। एउटा कुरा उहाँले राजीनामा दिएर छर्लङ्गै व्यक्ति उहाँ कतै कलङ्कित संलग्न नभएको व्यक्ति हो भने भोलि उहाँले ठुलो इमेज रिकभर गरेर आउनुहुन्छ, अजिङ्गार बनेर आउनुहुन्छ। यदि उहाँ निष्कलङ्कित हो भने राजीनामा दिएर बसे भयो होइन, अथवा के निलम्बन गरेर सरकारले निलम्बन अझ राख्यो भयो होइन, त्यो हराइसकेको छ।
अब त ढिलो भइसक्यो होइन, नैतिकता त हराइसक्यो।
अब अर्कोतर्फ उहाँहरूले पनि फेरि प्रतिपक्षी दलहरूले पनि उहाँले बोलेर पनि के आमूल परिवर्तन गर्नुहुन्छ, पुरै रूपान्तर गर्न सक्नुहुन्छ कि उहाँले एउटा हाउसमा बोल्दैमा सारा कुरा आकाशै खस्ने त होइन। त्यसो भए फेरि पनि सदन त अवरुद्ध गर्न सक्नुहुन्छ नि प्रतिपक्षीहरूले पनि, त्यो कुरामा पनि प्रतिपक्ष पनि सहमति छैन। त्यसै कारणले यहाँ मेरा गोरुका बाह्रै टक्का भन्ने किसिमको जुन मानसिकताबाट उहाँहरू झोलेहरू भन्छु, अब त धेरै पपुलर भइसक्यो, झोलेहरूको बिचमा लडाइँ हो नि यो झोलेहरूको लडाइँ हो।
हिजो झोले भन्दाखेरि अलिकति आफूलाई अड लाग्थ्यो, अब त सजिलै भयो नि।
अब त यो पपुलर भइसक्यो, अब झोलेहरूको लडाइँ हो यो। झोलेहरू झोलघारे बिताउने भइसक्यो, दममा र दम तरिकाले बस्ने भइसकेपछि यो चलिराख्ने नियमित क्रियाकलापमा परिणत भएको छ क्या। त्यसो त केही हुँदैन।
एउटा कुरा सर बडो गजबको इन्ट्रेस्टिङ कुरा छ, किनभने अहिले जताततै म हेर्छु, जताततै जान्छु, झोले निकै चर्चित होइन, यो शब्द हुन पुरानो शब्द हो तर यसलाई चाहिँ बढी चलन चल्तीमा चाहिँ ल्याएको जस्तो मैले देखेँ। झोले चाहिँ झोल खाएर झोले कि वा झोलाभित्र के छ भन्ने थाहा नपाइकन, झोलाभित्र त जे पनि हुनसक्छ नि होइन, अनि त्यो झोला लगाएर चाहिँ दौडिरहेको व्यक्ति वा यो कस्तोलाई झोले भन्ने?
यो झोलाभित्र के छ कसो छ भन्ने सबैलाई थाहा भएको हुन्छ, केही पनि छैन। अर्काले दिएको चिज बोक्ने झोला हो त्यो। त्यसभन्दा दिएको चिज बोकेको झोलेको कुनै रहस्यात्मक तरिकाको एउटा अद्भुत किसिमको चमत्कारको कल्पना नगर्नुहोस् के।
होइन, झोलाभित्र गलत चिज पनि राख्दै आउन सक्छ, भोलि उसलाई नै गाह्रो पार्ने चिज पनि हुनसक्छ नि।
होइन, त्यो आज यो 42 सालको बम काण्ड होइन, झोलामा बम लिएर बस्ने चलन पनि होइन, यो माओवादीको 10 बजी द्वन्द्वको टाइम होइन, त्यो तपाईँ त्यति भाँति तर्सिनु पनि होइन। एक त झोले ब्रान्ड भइसकेपछि त्यसको हैसियतै नभएको भनेपछि बम बन्ने साहस पो कसरी हुन्छ? त्यस्ता कुरा नगर्नुहोस् न, मतलबै गरे हुँदैन।
ए त्योमा जे होस् मतलबै भएन, समाज चाहिँ दौड्या छ होइन।
यो छैन, झोलेहरू भन्ने निर्देशित छन् अहिले आन्तरिक रूपबाट निर्देशित झोलेहरू बस हुनसक्छ, त्यो दुवै मध्ये एउटा कोही हो, त्यो दुईटा भन्दा बाहिरको चिज होइन।
ए झोल खाएर पनि हुनसक्छ, त्यो झोला बोकेर पनि हुनसक्छ होइन।
त्यसो भन्दा यो देशभित्रकै झोला बोकाउनेवाला अथवा झोल खुवाउनेवालाहरूका झोलेहरू हुन्। त्यसो भन्दा यसो राजीनामा दिनु परिराख्नुपर्ने अथवा त्यो बोल्न नदिन हुँदैन भन्ने, आकाशै खस्छ भन्ने यो मानसिकता चाहिँ के हो भने मेरा गोरुको बाह्रै टक्क हुनेवाला केही पनि छैन।
तर लेखकजीले प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर हिजो रवि लामिछानेजीले भन्नुभएको थियो क्या संसदमा।
विचार गर्नु उहाँले हो भन्नुहुन्छ, खोइ उहाँले किन गर्नुहुन्छ नि? अर्कालाई नैतिकता सिकाउने व्यक्तिले आफूले पनि नैतिकता हेर्न पर्छ पर्दैन। उहाँ त अझ युनिभर्सिटीको एउटा लेक्चरर पनि हो नि, हामी जस्तै लेक्चरर हो त।
हो,
अहिले जति झोले को को छन् त भन्दा कर्मचारी छन्, जति पनि संवैधानिक निकायका प्रमुखहरू व्यक्तिहरू यो सरकार नियुक्ति गर्छन्। युनिभर्सिटीको प्रोफेसरहरू कसलाई गरेको छ? छ र छैन।
त्यसो हुँदा यी झोलेहरूलाई गर्छन् कि झोला बोकेर श्रीमतीलाई बुझाउने अनि त्यो पोको पुन्द्रो लिएर फेरि आफ्नो घर आउने, यी झोलेहरू हुन्। यी झोलेहरूले झोले खोज्छन्,
ए भनेपछि झोलेले चाहिँ झोला बोकेर श्रीमतीलाई नै बुझाउने हो, कहिलेकाहीँ बाहिर पनि बुझाउन सक्छ नि।
पुऱ्याउँछन्। पहिला त तरकारी पुऱ्याउँथे भन्ने सुन्थेँ मैले होइन झोलामा, अहिले त अर्कै चिज पुऱ्याउँछन् भन्ने कुनै सिडिओले भनेको पनि मैले सुनेको छु।
सबैले श्रीमतीलाई बुझाउँदैनन् होला, कहिले कता पनि अरू अरू ठाउँमा पनि बुझाउँछन् होला नि।
त्यही होइन, त्यो होइन, मलाई थाहा छ केही सिडिओहरूको सङ्गतमा छु म, अब विगतमा लामो समय काम गरेँ अनुभवी सिडिओहरू, उहाँहरूले भन्छ फलानाको क्वार्टरमा यति पठाए फलानाको क्वार्टर भनेर उहाँले चाहिँ मासु काटेर बिल्ला पठाउने भने जस्तो तरिकाले पठाउने काम गर्नुहुन्छ उहाँहरूले। त्यसो हुँदा यो जाहेरै भएको कुरा हो। त्यसै यी झोले भनेको त यो हो कि मासु ल्याएको छ कि अथवा नोट ल्याएको छ, हिजो आज नोट गर्ने नि फुर्सद छैन, भ्यालु कम छ, त्यसो जोखेर लिने हो,
अब यो गठबन्धनको सान्दर्भिकता त खासै देखिएन, तपाईँले भनि नै हाल्नुभयो।
छैन।
यसको लङ टर्म डेस्टिनेसन के छ, डेस्टिनेसन के हो यसको, कहिलेसम्म?
उहाँले गर्नु भएन। अब डेस्टिनेसन चाहिँ उनीहरूले आफ्नो 18-18 महिनामा पदमा बस्ने अनि आफ्ना बिचौलियाहरू, तर खतरा चिज एउटा भन्छु है मैले, यी बिचौलिया जो छन् नि, यी भातृ सङ्गठन सम्पूर्ण दलका भातृ आफ्नो भातृ सङ्गठन सबै बिचौलिया हुन्। यी सबै बिचौलियाहरूले भोलि यो सरकारलाई टिकाइराख्ने हो भने यसलाई ध्वस्त पार्नमा माकुराको बच्चाले माकुराको माउ खाए जस्तो खानेवाला पक्का छ। यी झोलेहरू, यी झोलेले बोकाउने झोल खुवाउने र झोला बोकाउनेलाई खानेवाला पक्का छ। त्यसै कारणले अहिले देखिया छ नि, यातायात व्यवसायीहरूले कि यी झोले होइनन्, यिनीहरूले बनाएका सिन्डिकेट्सका व्यक्तिहरू होइनन् नि यिनीहरू। अहिले आज सरकारलाई केमा बनाए भने बोकाएको थियो, अनि यी झोलेहरूको फन्दामा छ अहिलेको सरकार।
यातायातले पनि कुनै न कुनै बेला झोला बोकाएकै रहेछ नि त, अनि ब्याक हुनु परिहाल्यो।
यो बिछाउनु बिछाउनुमा झोलेहरू पुगिसकेका छन् भन्ने कुरो त हाम्रो महासचिव गगन थापाले भने नि, भने अब यो झोलेको कल्चरले कहाँ पुग्छ हेर्दै जानुहोस् न।
ठुला व्यापारी उद्योगी त्यस्ता घराना व्यक्तिहरूका झोले भनेका नेताहरू हुने भए।
अब त्यो त झोला बोकेर जान्छ टिप्पण टापन गर्न, अनि उनीहरूलाई त अहिले सन्तुष्ट पारिएको छैन। अहिलेको बजेटले त उहाँहरू सन्तुष्ट हुनुहुन्छ। अब भोलि फेरि लिन जाने बेला त फेरि अर्को झोलामा के हालेर पठाइदिनु त छँदैछ त। अब चुनाव आउने बेलाको अब अवस्था छ नि त, झन् 15-16 महिनापछि त के अरे झन्डै 20 महिनापछि त चुनाव आउने अवस्था छ भने यी झोलेको व्यवहार चाहिँ अब झोलमा परिणत हुन जाने भए झोलामा के छ, रातो झोलामा के छ भनेर धेरै क्वेसन मार्क आउने भयो।
हो। अब यो यस्तै रह्यो भने यो मुलुकको हामी स्थायित्वको कुरा गर्छौँ, स्थायी राजनीतिको कुरा गर्छौँ, विकास र समृद्धिका विषयका कतिपय कुरा गर्छौँ, अनि यो कहिलेसम्म गिजोलिन्छ सर यो?
अब यो धेरै समय समय यसरी गिथा लिँदैन, अब यसले एउटा कोर्स लिन्छ, किनभने लामो समयसम्म यसरी टिक्दै टिक्दैन। यो विज्ञानको सिद्धान्तले पनि टिक्दैन, सोसियल साइन्सको सिद्धान्तले टिक्दैन। जब सरकार सिभिलियन गभर्मेन्ट विक होइन, झोलेले खान्छन्, यो त माकुराको बच्चा हो, झोले भनेको सबै माकुराको बच्चा हुन्।
यो झोलेहरू रहन्जेलसम्म त यस्तै होला नि त्यसो भए त।
पाएको कसले? माकुराले, ठुलो माउ अथवा भालेले।
ए ए ए माकुरो सेन्टिफ्लाइट भयो भने चाहिँ अनि त्यसपछि झोलेहरू
माकुरा अब केही खान नपाएपछि झोलेले त्यो माउ पनि खान्छ। त्यही तरिका झोलेहरूको अहिले जो बिचौलियाको तरिकाले चलिरहेको छ, तल तल तहसम्म छ अहिले त। मित्र तपाईँले के देख्नुभएको छ? पालिका पालिका तहमा पनि अहिले विकास निर्माणको क्षेत्रमा उपभोक्ता समिति छैन अथवा लाभान्वित वर्गको कुनै समिति छैन, उहाँहरूमा ठेकदारमा हुनुहुन्छ।
धेरै छ, व्यापक छ, देखिन्छ।
त्यसो हुँदाखेरि अहिले जुनसुकै योजनाहरू इत्यादि दिँदाखेरिमा के भने 60-40% भने पहिले विकासमा जनसहभागिता भनिन्थ्यो, अहिले 60% हामीलाई ल्याऊ, 40% तिमीले काम गर भनेर यस्तो किसिमको बार्गेनिङ चल्न थालिसकेको छ। त्यसो हुँदाखेरिमा त्यति स्थिरता अगाडि जानेवाला पनि छैन।
एउटा
स्थिर यसको रिप्लेसमेन्ट अब नजिकै आउँदैछ।
अर्को शक्ति जो चाहिँ 62-63को आन्दोलनले हटायो, राज संस्था, राजतन्त्र, त्यसलाई जे भन्नुहोस्, त्यतापट्टि पनि एक किसिमको चाहिँ जनताको रुझान बिस्तारै बिस्तारै बढिरहेको जस्तो, वा साँच्चै राज संस्था, राजतन्त्र, हिन्दू राष्ट्र फर्काउनलाई कि यो यताको व्यतिसले खालि उता पोखिएको मात्रै?
वितृष्णा पोखिएको एउटा चिज हो, तर यसको पछाडि पनि केही सत्य तथ्य चिजहरू छन्। राष्ट्र निर्माणको क्षेत्रमा, विकास निर्माण क्षेत्रमा पञ्चायतले अथवा शाहतन्त्रीय शासन परिवारतन्त्रले पनि यो देशमा केही गरेको छ, त्यसको स्टे अथवा दाबी गर्दैछ क्या, त्यसले पनि केही कुरा मेरो पनि यहाँ अंशीदार छ, मेरो पनि योगदान छ भनेर स्टे क्लेम गरेको हो। तर क्लेम गर्ने मान्छे पनि सक्षम हुनु पर्यो, त्यो संस्था चलाउने व्यक्ति पनि सक्षम हुनु पर्यो। त्यो संस्था चलाउने मान्छे, त्यो व्यक्ति त्यति सशक्त छ जस्तो मलाई लाग्दैन। किनभने आफ्नो आह्वानमा छैन यो, अब अरूहरूले ढुन्डामुन्डा तरिकाले वित्तीषणको तरिकाले आएका चिजहरू एकै ठाउँमा छ। तर यही अवस्थामा गुज्रिरह्यो भने हामी यस्तो स्वच्छ दुईटा प्रष्ट हाम्रो छिमेकी मुलुकहरू बिचको देशका हामी जनता छौँ, देश छौँ भने हाम्रा छिमेकी मुलुक असर पर्ने किसिमको क्रियाकलाप निरन्तर चलिरह्यो भने सायद बाह्य क्षेत्रको पनि हस्तक्षेप हुँदैन भन्न सकिँदैन। त्यसो हुँदा त्यो पर्खाइ पनि एउटा चिज हो, किनभने इतिहासले प्रमाणित गरिसकेको छ कि जब जब परिवर्तनको सङ्घारमा नेपाल पुग्छ त्यतिखेर हाम्रो मित्र राष्ट्रबाट यसको किनारा लगाउने अथवा यसको निर्णायक भूमिका निर्वाह गर्ने परम्परा त छँदैछ। त्यसो हुँदा हामी त्यही पर्खाइमा छौँ कि
जसको उपज यो राष्ट्र संस्था पुनर्स्थापना पनि हुनसक्छ भन्ने हो,
हुनसक्छ होइन। राज संस्थाले त अब पहिलाको परिकल्पना सम्भव छैन।
संवैधानिक राजतन्त्र।
संवैधानिक राजतन्त्र भएर अहिलेका रामचन्द्र पौडेल जस्ता भएर कुनै हस्तक्षेप
तर राष्ट्रपति वा दलीय तन्त्रले चाहिँ राष्ट्रपति संस्थालाई चाहिँ बेइज्जत गर्यो होइन, विवादमा ल्यायो।
होइन। राष्ट्रपतिको भनेको त पिरियोडिक भयो, राज संस्था भनेको आजन्म भयो। त्यसो भए फरक त्यति मात्रै हो, आजन्मको यिनले दिनै चाहँदैनन् होइन। र अब 5 वर्ष दिएर के गर्ने हो? यो विद्या भण्डारीले के गर्ने, रामवरण यादवले के गरे र अहिले रामचन्द्र पौडेलले के गरे भने यस्तो राष्ट्रपतिको हुनु र नहुनुमा के भिन्नता रह्यो? झोले, यो पनि झोलेमा हाल्ने
यसको मतलब मेन जो प्रमुख छ त्यो संस्था चाहिँ को थायित्व हुनुपर्छ भन्ने खालको बहस हो।
स्थायित्व हुनु पर्यो। अझ उहाँहरूको पनि लजिकल चिज आउनु पर्यो। जस्तै सिधै भने हुन्थ्यो नि बरु, अहिले राजतन्त्रको हिमायतीवालाहरूले के भन्थ्यो, बरु 47 सालको संविधान लागू गर भन्ने तरिकाले माग राखेको हुन्थ्यो नि। राजतन्त्र फर्काउँछौँ, राजालाई नारायण पदस्थापना गद्दी आरोहण गराउँछौँ भन्नेको सट्टा उहाँले भन्नुहुन्छ लोकतन्त्र पनि भन्नुहुन्छ। लोकतन्त्र हो भने त्यो चाहिँ 47 सालको संविधानमा त संवैधानिक राजतन्त्र थियो त। त्यो संवैधानिक राजतन्त्रलाई प्रयोग गर्न नजान्दाखेरिमा गणतन्त्र आएको हो त हो नि। प्रयोग गर्न नजानेको दुवै थरीले, राजतन्त्रले पनि प्रयोग गर्न जानेन, बहुदलवादीहरूले नजान्दाखेरि गणतन्त्र आएको होइन।
गणतन्त्र छ अहिले, गणतन्त्र छ अहिले, लोकतन्त्र छ।
अझ गणतन्त्र त लोकतन्त्र त छैन, गणतन्त्र छ।
कस्तो हो गणतन्त्र भने के?
यो भाँडतन्त्र हो, अहिलेको भाँडतन्त्र, गणतन्त्र पनि होइन, भाँडतन्त्र हो। यो हाबी छ, किनभने यहाँ सिद्धान्त भएको पार्टी नै छैन नि त।
दलाल पुँजीवाद हाबी छ, सबैलाई धनी बन्नु छ,
सिद्धान्त के हो कुन पार्टी हो सोध्नुहोस् न पहिला। उहाँले भन्नुहुन्छ ठुल्ठुलो जब जब भनिदिनु होला समाजवादी प्रजातन्त्र भन्दैलान्, अब तपाईँले त्यसको व्याख्या गर्नु।
जसको शक्ति उसको भक्ति। समाजवाद भन्ने त हराइसक्यो होइन सर?
अब समाजवाद होइन, त्यो समाज सम्भव छ मुखमा अथवा कागजमा सम्भव छ, तर व्यवहार
समाजवाद आउँदैन, यो सम्भव छैन है। विश्वका कुनै पनि त्यस्ता देशले चाहिँ समाजवादको परिकल्पना गरेका छन् त्यो देख्न पाइन्छ कतै रेयर मात्रामा?
अब त्यस्तो त अलि गाह्रो भए साउथ कोरियातिर कतै होला अथवा त्यो थाहा छैन मलाई, नत्र भने अब समाजवाद भनेको त राज्यका केही चिजहरू जनतालाई सेवा प्रदायको क्षेत्रमा राज्यले जिम्मेवारी लिने अनि सेवा प्रवाह गर्ने र पिपिपीको मोडेलमा पब्लिक पार्टनरसिपको प्राइभेट पार्टनरसिपको मोडेलबाट अगाडि जाने अनि त्यसलाई ठुल्ठुला कुराहरू चाहिँ राज्यले जिम्मा लिने, त्यो त सम्भव छैन नि त।
नेपालमा त्यो सम्भव छैन समाजवाद।
अब यो भूमा विश्वव्यापीकरणको अवस्थामा, बजारीकरण अर्थतन्त्रको अवस्थामा, अहिलेको IT र विज्ञानको प्रविधिको अवस्थामा यी कुराहरू त अब त इतिहास बनिसक्यो।
तर फेरि समाजवादतर्फै जाने भन्छन् यो भाषण गर्दाखेरि। समाजवाद हुँदै साम्यवादसम्म परिकल्पना राख्छन् फेरि। यो साम्यवाद हुने के हो डाक्टर साहब?
राम्रो साम्यवाद भनेको त once upon a time there was a Shah king who ruled Nepal for 240 years back भनेर भन्ने मात्रै हो।
फेरि
त्यस्तो त परिकल्पना सम्भव छैन। कसले रुचाउनु?
छैन।
तपाईँले रुचाउनु, मैले रुचाउनु, उहाँले रुचाउनुहुन्न। उहाँले किन त्यो रुचाउनु भयो? किन आफ्नो छोराछोरीलाई अमेरिका पढाउनुहुन्छ?
7 पुस्तासम्मको सम्पत्ति जोड्या छन्, भ्रष्टाचार गरेका छन्, दलाल पुँजीपति छन्।
किन चाहिन्छ उहाँलाई? अब उहाँहरूले हाम्रो नामै एउटा सम्पत्ति छैन भन्नेलाई उहाँहरूको परिवारको नामै किन यत्र ठुल्ठुलो घर र सम्पत्ति जोडेर बस्नु भएको छ त नि? के मुखले एउटा कुरै हुन्छ,
अझ फेरि समाजवादको वकालत गर्दै हिँडे छन्,
गलत हो त्यो।
जनतालाई भ्रममा पार्ने काम।
जनतालाई भ्रममा पारेर अनि क्षणिक स्वार्थको आधारबाट सत्ता कब्जा गरेर अनि आफ्नो तानाशाही चलाउने, त्यति हो उहाँहरूको नियत
नेपाल कहिले बन्छ सर? जस्तो मैले एउटा जहिले उदाहरण दिने गर्छु, हामीसँग रहेको काठ, घाटगद्दीमा रहेको काठलाई एउटा बिचरा किसानले दाउरा काटेर पोल्दाखेरि हतकडी लाग्छ।
बन्छ
सिङ्गापुर र मलेसियाको काठ चाहिँ हुम्ला जुम्ला मुगुसम्म आएर चाहिँ उहाँका ढोका बन्छन्, नजिकको रुख चाहिँ हेरिरहेछ होइन, मेरो युटिलाइज कहिले हुन्छ भनेर, म कहिले सजिन्छु भनेर रुख हेरिरहेछ। विश्वका धेरै देशहरू आफूसँग भएको प्राकृतिक स्रोत साधन बेचेर धनी भएका छन् होइन, व्यापक रूपमा उनीहरूले उपयोग गरेका छन्।
हो।
तर यहाँ कसका कारणले चाहिँ हामीलाई योतर्फ पनि कमजोर बनाउँदैछ सर?
यो किन छ भने जुन अब लाभका लागि पद खोजेका व्यक्तिहरूको जब उपस्थिति रहन्छ राज्यको निर्णायक स्थानमा, यो हामीले कल्पना गरेका चिजहरू पुरा हुँदैनन्। किन? उहाँले रातारात कमाएर सक्नु छ, यहाँ कुनै नियमित तरिकाले ट्याक्स तिरेर अथवा कर सुविधा तिरेर इत्यादि गरेर काम गर्ने यहाँ चलन छैन। रातारात कमाउनेमा उद्धृत हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो अस्थिर सरकार भइसकेपछि त्यो आफ्नो कार्यकालमा कति समयको लागि आफूलाई आवश्यक पर्ने चिज हो, के के हो त्यो कुम्ल्याउने चलन भएको कारणले यो अवस्थाबाट हामी नगुज्रिरहेको अवस्थाबाट हामीले पार नपाउँदासम्म अथवा एउटा स्वच्छ छवि भएको नेतृत्व अथवा उसका नेतृत्वमा चलेको सरकारको उपस्थिति नहुँदासम्म यो सम्भवै छैन। हामी किनभने निर्यातमुखी भएपछि कमिसन आयो, बाहिरको कुरामा कमिसन आयो, यहाँ त मेहनत गरेर कर तिरेर उब्जाइ त्यो कसरी उठाउने भन्ने कुरामा उहाँहरू त्यतातिर ध्यान हुन्न। त्यसो हुनाले यी पन्छाउने युवा शक्ति बाहिर पन्छाउने, समाजका कमजोर वर्गमाथि शासन गर्ने र आफ्ना भाइ भरदारहरूका नातापाताहरू लगायत आफ्ना बिचौलियाहरूलाई को आडबाट उहाँहरू सत्ता टेक्ने, यति मात्रै हो।
हस् डाक्टर साहब, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक घटनाक्रम र गतिविधिका विषयमा चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।